गाई काट्नलाई गाई काट्ने कुरा कसैले गर्नु भएन, या गर्दै ठुल्ठुलो कुराहरू मात्र गरेर पनि भएन।
अरू केही थाहा छैन हामीलाई।
तपाईँले गाई काट्नुपर्छ भने तपाईँको पार्टीका मान्छेले गौमातालाई हामीले आफ्नै माता मान्छौँ, मालपानी चाहिने यिनीहरूलाई होइन। गाईको महत्त्व बुझ्नु पर्यो, गौमाता किन भनिएको बुझ्नु पर्यो। हाम्रा 33 कोटी देवी देवताहरूलाई हामीले एउटै गौमाताभित्र पाउँछौँ कि खास है। हामीले महालक्ष्मी भनेर मान्छौँ है। गाईको पिसाब गाईको दुध भनेको 100 रुपियाँ अराउन्ड 80-90 रुपियाँ लिटर पर्छ। गाईको पिसाब त्योभन्दा दिशा त्योभन्दा महँगो हुन्छ। एकचोटि गोवर्धनको बारेमा म हजुरलाई बुझाइदिउँला।
हो बास
अनि नेपालमा गाईको महत्त्व यति धेरै यति धेरै छ कि गौमातालाई हामीले आफ्नै माता मान्छौँ है।
हो।
र नेपाल मात्र होइन, अस्ति भारतमा गएर पनि हामीले त्यहाँ गौमाता रक्षाको लागि चाहिँ हामीले अरू देशहरूमा गएर पनि हामीले निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ। तपाईँले यो देशलाई मान्नुहुन्न, हाम्रो धर्म मान्नुहुन्न होइन, हाम्रो संस्कार मान्नुहुन्न, हाम्रो संस्कृति मान्नुहुन्न, हाम्रो गौमातालाई मान्नुहुन्न भन्ने चाहिँ एकदम दुःखको कुरा हो यो। रासोपासँग मेरो सबभन्दा ठुलो गुनासो के हो भन्दाखेरि होइन, बालेनजी प्रधानमन्त्री बन्नु साथी हुनुहुन्छ, सबभन्दा पहिला प्रधानमन्त्री बन्नु पऱ्यो भने मै हो। आजभन्दा 4-5 वर्ष अगाडि तपाईँ मेयर हुनुभन्दा अगाडि नै ल ठिक छ यसरी गरौँ भन्ने लाग्यो हो। तर तपाईँले पनि अहिलेसम्म है त यो देशका लागि क्लियरली भन्नुभएकै छैन, प्रदेश के हो, खारेज गर्ने हो कि यस्तै राख्ने हो कि होइन, किसानहरूलाई के हो तपाईँले दिने, उत्पादन खरिद गर्ने हो कि होइन कि कसो हो होइन होइन
प्रदेशको कुरा त अस्ति जनकपुरमा भाषण गर्दाखेरि भनिसक्नु भयो,
भनिसक्नु भयो त, प्रदेश चाहिन्छ भनिसक्नु।
होइन।
प्रदेश बलियो बनाउनुपर्छ भनेर भनिसक्नुभयो।
त्यही भएर त्यस्तै कुराहरू तपाईँले गाई काट्नुपर्छ भने तपाईँको पार्टीका मान्छेले होइन प्रदेश चाहिन्छ भन्ने होइन, हामीलाई हिन्दू धर्म मान्ने मान्छेहरू यो मान्छेहरू हाम्रो पार्टीमा नआइज भन्ने हो। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ रासोपाको पनि भविष्य त्यति राम्रो नदेखेर मैले अर्को पार्टी बनाउन बाध्य भएको हुँ है।
अब बालेन शाहले जित्नुहुन्छ कि केपी ओलीले जित्नुहुन्छ त?
अब केपी ओलीलाई जिताउनु हुँदैन, अहिले बालेन शाहलाई जिताऊँ भन्ने हाम्रो चाहना हो है,
जित्नुहुन्छ बालेन शाहले?
नयाँलाई सपोर्ट गर्नु।
तपाईँले सोधिने कसले जित्ला?
नयाँलाई सपोर्ट गरौँ भन्ने हो होइन।
तपाईँले अब भन्नु तपाईँको अनुसार कसले जित्छ?
अब मेरै उम्मेदवारहरू पनि थिए होइन, अनि एकछिन भएर छोडिदिनु न होइन।
तपाईँले सोधिने प्रश्न।
अब के छ भन्दाखेरि चाहिँ अब नयाँले जित्न पऱ्यो। हामीले गुल्मीबाट पनि उठाउन सक्थ्यौँ, पाल्पाबाट पनि उठाउन सक्थ्यौँ, हामीसँग 165वटा ठाउँबाटै उम्मेदवार थिए, हामीसँग जुत्ता चुनाव चिन्ह पनि टिकट मैले बाँडेँ, मसँग थियो है।
हामीले नदियो भने नदियो भने सिधा कुरा
अनि चाहिँ हामीले नदिएको हो, किन भन्दाखेरि नयाँ नयाँ नलडाम, एकचोटि हेरौँ यिनीहरूले गरेछन् भने त हामी भजन यिनीहरूकै भजन गाउँला बसौँला, के फरक पऱ्यो र हामीलाई होइन।
ठिकै छ, बसौँला। हो, हाम्रो यही कुरा हो दाइ।
तर यिनीहरूले पनि गर्लान् भनेर आश चाहिँ किन कम कम हुँदै गयो भन्दाखेरि यिनीहरूको रवैया, यिनीहरूको पारा, यिनीहरूको सङ्गत, यिनीहरूको मालपानी चाहिने यिनीहरूलाई होइन, हाम्रै एरियाको मालपानी, मेरै गाउँको हुन् मालपानी पनि फेरि होइन, अनि मेरै मतदाता हुन् मालपानी होइन।
ए तपाईँकै गाउँको हो?
तपाईँलाई दिएनन् गाडी?
मैले लिइनँ सर, मलाई नि आएको थियो दिन, अहिले पनि मेरोमा हजुर
अफर आएको थियो तपाईँलाई भने, अफर चाहिँ आएको थियो मालपानीको।
होइन, मालपानीको आएको थिएन, अर्को पानीको आएको थियो होइन होइन।
ए अर्को पानीको।
अनि मलाई पनि आएको थियो, मलाई गाडी दिन्छु, यो दिन्छु, त्यो दिन्छु, अनि मैले लिइनँ।
त्यसो भए नयाँलाई तपाईँ सपोर्ट गर्नुहुन्छ।
अब ब्लाइन्डली सपोर्ट चाहिँ हामीले कसैलाई गर्दैनौँ मेरो साथी हो है।
सिधा कुरा
ब्लाइन्डली अन्धभक्त भएर चाहिँ हामी कसैको पछाडि लाग्दैनौँ। हामी भक्त हो त यो देशको भक्त हो है त साथी हो, कोही व्यक्तिको भक्त होइन के।
हो।
हामी पछाडि छौँ त यो जनताको पछाडि छौँ कि हामी है। त्यही भएर नयाँहरू चाहिँ एकदम क्लियर भिजन भएर आउनु पर्छ। जस्तो हाम्रो भिजन क्लियर छ हाम्रो जुत्ताको है, हाम्रो भिजन चाहिँ 2090सम्ममा नेपालकै संसारकै धनी बनाउँछौँ र 2100मा संसारलाई कस्तो बनाउनु पर्छ नि यहाँबाट नमुना बनाउँछौँ। एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्छौँ। 3 महिनामा लघुवित्त मिटर ब्याज पीडितहरूको न्याय दिन्छौँ। 3 वर्षमा सबैजनालाई रोजगार दिन्छौँ, हरेक पालिका हरेक वडामा सारा नेपालीलाई रोजगार दिन्छौँ र 5 वर्षमा हरेक नेपालीलाई धनी बनाउँछौँ भन्ने हाम्रो क्लियर खाका क्लियर भिजन क्लियर प्लानिङ छ। हाम्रो क्लियर कुरा के छ भन्दाखेरि चाहिँ नेपाल भनौँ न एउटा अधर्मको राज्य हुनु हुँदैन, धर्मको राज्य हुनुपर्छ। वैदिक सनातन हाम्रो हिन्दू पनि हाम्रो, बुद्ध पनि हाम्रो, किराँत पनि हाम्रो होइन।
हिन्दू राष्ट्र कायम गर्नुपर्छ।
हिन्दू धर्म जति मासिएको छ त्योभन्दा धेरै बुद्ध धर्म मासिएको छ। हामी बुद्धै जन्मेको गाउँको मान्छे होइन। किराँत धर्म त्योभन्दा धेरै मासिएको छ, हामीले त्यो बचाउनुपर्छ। यो सबै हाम्रो हुन त हामीले अल्लाहलाई पनि मान्छौँ, क्राइस्टलाई पनि मान्छौँ, सबैलाई मान्छौँ, हामीलाई कसैसँग आपत्ति होइन। हामीले धार्मिक सहिष्णुता चाहन्छौँ, राष्ट्रिय एकता चाहन्छौँ र हामी चाहिँ पहिला देश चाहन्छौँ कि पार्टीको झन्डाभन्दा पहिला हरेक घरमा नेपालको झन्डा होस् भन्ने चाहन्छौँ।
पहिला देश चाहियो, देशपछि अनि विकास।
पहिला देश चाहियो हामीलाई है, अनि पहिला जनता चाहियो। जनता जनार्दन राजा हंस हो, जनता भनेका भगवान हुन्, जनता भनेका राजा हुन्, हामीले त्यो चाहन्छौँ। त्यो चाहँदै गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अर्को कुरा भनेको जस्तो हामीले एउटा घन्टीलाई मात्र पनि होइन, जस्तो हामीले उता यही ठाउँमा हामीले बानेश्वरमा हामीले अब भनौँ रविन्द्र दाई ठिक होलान् होइन, उहाँलाई सपोर्ट गर्नु हुन्छ। हामीले जुम्लामा ज्ञानेन्द्र साईलाई हामीले सपोर्ट गर्छौँ होइन। हामीले अब भनौँ कुनै ठाउँमा हाम्रो रूपन्देहीमै अरू अरू ठाउँहरूमा 3 नम्बरमा हाम्रो अरू अरूलाई सपोर्ट गर्छौँ होइन। छुट्टा छुट्टै अब हर्क दाईलाई हामीले सपोर्ट गर्छौँ त्यहाँनिर होइन। हामीले धमलालाई सपोर्ट गर्छौँ, हामीले अब सबैलाई के नयाँलाई सपोर्ट गर्छौँ, काङ्ग्रेस एमाले माओवादी बाहेक अरूलाई सपोर्ट गर्छौँ र नयाँहरू मिल्नुपर्छ, नयाँहरू जुट्नुपर्छ र देश बनाउन जुट्नुपर्छ फेरि है।
बास सही है, सही है, यही कुरा हो।
गाई काट्नलाई गाई काट्ने कुरा कसैले गर्नु भएन।
अरू केही थाहा छैन हामीलाई, अरू केही थाहा छैन।
अर्को भनेको हाम्रो धर्म मास्ने काम गर्नु भएन, अब जनता मार्ने काम गर्नु भएन र यहाँ गर्दै ठुल्ठुलो कुराहरू मात्र गरेर पनि भएन।
बास भएन।
हामी चाहिँ देशका लागि जनतालाई सर्वोपरि सोचेर म नबने पनि मेरो देश बन्नै पर्छ भन्ने भावना राखेर रूपन्देही जिल्ला, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा सबै जिल्लाको हरेक पालिकामा हामीले कृषि क्रान्ति गर्न आउँदैछौँ। पर्यटन प्रवर्धनका लागि आफ्नो गाउँ आफै चिनाउ अभियान लिएर आउँदैछौँ। गाउँ फर्क देश फर्क महाअभियानहरू लिएर आउँदैछौँ र हामीले एकदमै प्रदेश खारेज हुनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर र जेनजीले जेका लागि ज्यान गुमाए, जेका लागि गरे त्यसलाई खेर जान दिनु हुँदैन भनेर हामीले जुत्ता लिएर आएका हौँ।
त्यो
अब म स्पष्टीकरण दिनलाई पनि बुटोलै जानुपर्ने हो कि जस्तो लाग्छ है। अब म त्यतैतिर लाग्नु पर्ला बिस्तारै बिस्तारै। हजुर,
तपाईँ पनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सर्नु भएको छ होइन।
जस्तो तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर भन्नुभएको थियो,
अब नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जुन जुन प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ, नयाँ उम्मेदवार हुनुहुन्छ, उहाँहरूको एजेन्डा लिएर होइन, कस्ता भिजनहरू लिएर हुनुहुन्छ भने सार्वजनिक रूपमा बहस गरौँ भनेर चाहिँ उहाँले चाहिँ आह्वान गर्नुभयो होइन।
पहिला उहाँको त्यसै
त्यसमा उनको कमेन्टमा चाहिँ उनको कमेन्टमा बालेन शाह चाहिँ उनले कमेन्टमा उनले चाहिँ सार्वजनिक बहसको लागि चाहिँ स्वीकारेन होइन।
इनका अस्वीकार गर्नुभयो, ओलीलाई चाहिँ त्यो जेनजी आन्दोलनको हत्याराको आरोप लगाउनु,
अब अन्य गगन थापाहरू पनि हुन्छ, उहाँले अहिलेसम्म बोल्नु भएको छैन। अब यहाँ चाहिँ केपी ओलीसँग बहस गर्न या उम्मेदवार भएको नाताले होइन, या अन्य सार्वजनिक बहसको लागि तयार हुनुहुन्छ कि यहाँको?
भिजनको हिसाबले
अनि अब म पनि आफैलाई प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीको तर्फबाट छौँ हामी है, हुन्छ है, हामी छौँ।
हो, हामीले बनाउनु लागेको हो, स्वीकार हो, हामी छौँ
अनि हामी के छ भन्दाखेरि चाहिँ अब केपी ओलीजीसँग त अब जो मान्छे चारचोटि होइन, चारचोटि प्रधानमन्त्री भएर केही गरेन त्यही मान्छेलाई भनेर पत्याइदिनुपर्छ भन्ने छैन है, होइन होइन होइन।
पाँचचोटि। आफ्नै गाउँ डुबाइदियो भनेर भन्नै पऱ्यो नि दाइ, आफ्नै गाउँ डुबाइदियो त, दुई टावर बनाइदिएको छ।
त्यही भएर चाहिँ म उहाँसँग चाहिँ म भन्दिनँ, उहाँसँग पनि रेडी हो म चाहिँ, पर्सनल्ली चाहिँ म उहाँसँग नि डिबेट गर्न रेडी हो।
हो,
र म बालेन शाहलाई नि ओपनली च्यालेन्ज गर्न चाहन्छु यहीँबाट, गगन थापालाई नि ओपन च्यालेन्ज गर्न चाहन्छु म यहीँबाट, यहीँ हजुरकै क्यामेराबाट। अर्को को को छन् रे, अनि प्रचण्डलाई पनि यहीँबाट गर्न चाहन्छु, हर्क साम्पाङलाई नि ओपन च्यालेन्ज गर्न
गगन थापा भगते अर्को
कुलमान घिसिङ
चाहन्छु, कुलमान घिसिङलाई नि बोलाउन चाहन्छु। हामी सबैजना बसौँ एक ठाउँमा है, म रेडी छु त्यसको लागि। तपाईँहरूसँग स्पेस छैन भने म स्पेस मिलाउँला है, निमन्त्रणै गर्न चाहन्छु। मिल्छ भने शहीद दिवसकै दिन बसौँ, शहीदकै सपना पुरा गर्ने गरेर।
बा
बालेनलाई पनि ओपन च्यालेन्ज हो फेरि यो, सबैलाई फेरि इभन र सबैजनालाई के, सबैलाई ओपन च्यालेन्ज हो।
सबैजना अल एउटा व्यक्ति
हामी पनि बसौँ अनि देशमा के छ भन्ने कुराहरू हेरौँ, सबै कुराहरू हेरौँ, देश कसरी बनाउने खाकाहरू हेरौँ, हाम्रो कहाँ पुग्ने थाहा हुनु पर्यो। हामी त देशलाई धनी बनाउने, नेपाललाई संसार गुरु राष्ट्र बनाउने, नेपालको धर्म कर्म अर्म पर्म संस्कृति सबै कुराहरू बचाउने, नेपाली जनतालाई बचाउने हँसाउने एउटा प्रतिबद्धता गरेर नेपालको पानी खानी जल जङ्गल जडीबुटी अनुसन्धान गरेर झापादेखि दार्चुलासम्मको हरेक गाउँमा पुगेर आपद विपद पर्दा बाढी पहिरो हरेक ठाउँमा साथ दिएर नेपालमा पाइने सदुपयोग गरेर नेपाललाई करोडपति बनाउन सकिन्छ भन्ने आत्मविश्वास बोकेर कामहरू गरेर 16.5 लाखलाई हामीले निःशुल्क उपचारहरू गरेर होइन, अरू नेताहरू चाहिँ मान्छे मारेर आए सर, हामी चाहिँ मान्छे बचाएर आएको, 16 लाखलाई गरेर आएको।
बचाएर आयो।
अरू नेताहरू मान्छे रुवाएर आए, हामी हँसाएर आएको। अझै हाँस्नु छैन, म त्यति भन्न चाहन्छु।
धन्यवाद।
चाहिँ म धार्मिक मान्छे। अर्को भनेको चाहिँ यो प्रत्यक्ष कार्यकारी गरौँ भन्ने कुराहरू थियो। अनि स्पेसली भन्नुपर्दा एउटा प्रदेशको कुरा, अर्को धर्मको कुरा र अर्को कुरा भनेको चाहिँ नेपालको स्रोत जल जङ्गल जडीबुटी सदुपयोग गर्नु भन्ने कुरामा चाहिँ अलिकति ध्यान गएन, त्यही भएर चाहिँ मैले उ गरिनँ।
जस्तो टिकट किन्नुपर्छ भन्ने कुरा छ नि, त्यता के लाग्छ? तपाईँले किन्न सक्नु भएन भन्छ नि।
होइन, मलाई त थाहा छैन सर, थाहा नभएको कुरा नबोल्नु मलाई है।
त्यही उहाँको चुनावी माहौल चाहिँ कस्तो छ अब त्यो पनि सुनाउनु।
म कसको? मेरो चाहिँ सैना मैना, तिलोत्तमा र बुटोल तिनवटा ठाउँ हो। बुटोल उपमहानगरपालिका 13वटा वडा। अनि त्यसरी अब हामी हुन त देशभरिबाट छौँ हामी होइन। अनि त्यसभरि सबैतिरबाट हामीले के गरेछौँ भन्दाखेरि चाहिँ अब हामीले सबैतिरबाट मान्छेहरू एकदमै धेरै साथ छ, उत्साह छ, जोस छ, जाँगर छ। त्यहाँका स्थानीय जे जे समस्याहरू छन् होइन, जस्तै स्वास्थ्य क्षेत्रका समस्या, मेडिकल कलेज बनाउने नबनाइएका, अपरेसन गर्न महिनौ कुर्नुपर्ने त्यहाँनिरका समस्या। अर्को भनेको चाहिँ यताको तिलोत्तमाको एउटा अस्पताल बनेर पनि आज 20 वर्ष हुँदा पनि नचल्नु सक्नुको त्यहाँको अवस्था, सैना महिनाको नगर अस्पताल त्यस्तै, तिलोत्तमा त्यस्तै, त्यहाँ भएका दुई चारवटा विद्यालयहरू एकदमै दामी, बाँकी विद्यालयलाई पनि त्यो लेभलमा पुऱ्याऊँ भनेर मेरो चाहना। त्यहाँ भएको बहुमुखी क्याम्पस, त्यहाँ भएको राममढी क्याम्पस, त्यहाँ भएको परुवा बहुमुखी क्याम्पस, त्यो क्याम्पसहरूलाई अझै काठमाडौँ कसैलाई आउनु नपरोस्। अलिकति म 15 वर्ष 10 वर्ष अगाडि जस्तो थियो त्यसमा अलिकति सोचे अनुसारले विकास गर्न सकेको छैन होइन। त्यहाँको नेतृत्वले त्यहाँनिर अलिकति ध्यान नदिएको हो कि भन्ने जस्तो पनि भइरहेको छ। त्यति मात्र नभएर चाहिँ त्यहाँनिरको जुन कृषिको जुन उत्पादनहरू लुम्बिनी प्रदेशको एउटा बजार व्यवस्थापन गरौँ होइन, लुम्बिनी प्रदेशमा उत्पादन हुने कुराहरूलाई सबैलाई त्यहाँनिर ल्याएर र हामीले चाहिँ भनौँ न हरेक वडामा हामीले एउटा मेड इन नेपालको हाट बजार जस्तो लगाऊँ भनेर त्यहाँनिर हामीले त्योहरू गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले त्यहाँनिरको जुन सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छु भनेर आज होइन 20औँ वर्ष म जन्मेदेखि अहिलेसम्म सुनिरहेको छु, अहिलेसम्म दिइराखेको अवस्थाहरू छैन होइन। त्यसलाई चाहिँ अब स्थायी समाधान, अब मोतीपुरको जुन अब त्यहाँनिरको होइन औद्योगिक क्षेत्र बनाउने भनेर जुन जग्गा हडपियो, त्यहाँको मान्छेहरूले विरोध गरिराख्नु भएको छ, त्यो समस्याहरू समाधान गर्न सकिएको छैन। त्यहाँ भएको एउटा सैना महिनाको रङ्गशाला बनाउने भनेको वर्षौँ भइसक्यो, बरु पर्सनल व्यक्तिले 30 करोडमा रङ्गशाला बनाइसक्नुभयो, तर सरकारले त्यत्रो लगानी गरेर पनि त्यो अहिलेसम्म बन्न सकेको छैन त्यसको विषयमा। र त्यहाँ मेरो सबभन्दा दुःख लागेको कुरा चाहिँ त्यहाँ जुन 30 देखि 35 हजारजना व्यक्तिहरू चाहिँ आज कालो सूचीमा पर्नु भएको छ, त्यहाँको उद्योगहरू बन्द हुने अवस्थामा छन्, त्यहाँको कल कारखानाहरू बन्द हुने अवस्थामा छन्, बुटोल धागो कारखाना हामीले खोल्छौँ भनेर हामीले धेरैचोटि प्रयासहरू गऱ्यौँ, त अहिलेसम्म हामीलाई त्यहाँनिरबाट खोल्न पनि स्वीकृति पनि राम्रोसँग दिएको छैन, आफैले गर्छौँ भन्दा पनि गर्न दिएको छैन। त्यति मात्र नभएर त्यहाँनिर एउटा ज्योतिनगरको पहिरो छ होइन, बर्खा लगाएपछि त्यहाँका मान्छे नेताहरू जान्छन् होइन, यसो जाली लगाए जस्तो गर्छन्, बर्खा सकेपछि बिर्सिन्छन्, बिर्सिएर चाहिँ त्यहाँनिर एकदमै ऊ छ। त्यहाँनिर शिवनगरमा अहिले हेऱ्यो भने त्यहाँ एउटा गौशाला बनाएको, गौशाला पनि त्यस्तै हालतमा छ। हाम्रो भन्न त्यहाँ सरकारको ध्यान पुगेकै छैन, बाटोभरि गाई, बाटोभरि गोरु, बाटोभरि त्यही हालतमा छन्। त्यसले गर्दा पनि त्यहाँ एकदमै ठुलो समस्याहरू भएको छ होइन। हामीले गौमाताकै सम्मान गर्न नसकेको मैले त्यहाँ महसुस गरिरहेको छु। त्यहाँ भएका गुरुकुलहरू, त्यहाँ भएका भनौँ न संस्कार संस्कृति जोगाउने मन्दिरहरूको पनि हामीले त्यहाँको प्रवर्धनहरू गर्न सकेका छैनौँ। र सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ हामी स्कुल बुटोलै पढेको, हामी हुर्केको बुटोलै, तर बुटोलकै मेरा साथीहरू आज खोज्दाखेरि छैनन् के। हामी पढ्दा 50 जना थियौँ भने आज 5 जना पनि मेरो साथी भेटाउन गाह्रो छ के। हो त्यही भएर चाहिँ मेरा साथीहरू मलाई बुटोलमै चाहियो के, मेरा अर्घाँचीका साथीहरू मलाई अर्घाँचीमै चाहियो, मेरा गुल्मीका साथीहरू मलाई गाउँमै चाहियो। हाम्रो गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, मैले अर्घाँचीमा जान सक्थेँ होला, अन्त जान सक्थेँ होला, तर अर्घाँची मैले उत्पादन गर्छु त बजार चाहियो। हो अर्घाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा, रोल्पा, रुकुम यो ठाउँको उत्पादनलाई मैले बुटोल ल्याएर बजार व्यवस्थापन गर्छु भनेर म चाहिँ यहाँ बुटोलमा आएर उठेको हो। त्यही भएर त्यहाँ अहिले हामीले खसौली बजारदेखि लिएर त्यहाँनिर पैँचोदेखि लिएर त्यहाँनिर तरकारी बजारदेखि लिएर प्रत्येक वडामा चाहिँ हामीले हाट बजारको पनि हामी तयारीहरू गरिरहेका छौँ। त्यही भएर म जित्नु परेन, मेरो देश जित्नै पर्छ, म बन्नु परेन, मेरो भनौँ न जनताहरू बन्नै पर्छ, मेरो घर बन्नु परेन, मेरो राष्ट्रको धरोहर बन्नै पर्छ भनेर आफ्नै एउटा नेपाल जनसेवा पार्टी जुत्ता चिन्ह सहितको बनाएर अब देशव्यापी रूपमा हामीले यसको उम्मेदवारहरू 125 ठाउँबाट आएको थिए होइन, 495 जना आएको थिए, हामी त उठ्छौँ भनेर, तर हामीले उठाएनौँ, किन नयाँ नयाँ लड्नु हुँदैन, नयाँ नयाँ मिल्नुपर्छ भनेर।
उठाएन
त्यही भएर चाहिँ हामीले जुन शहीदहरू स्पेसल्ली मैले जुत्ता चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब जुन शहीदहरू 78 जना भनौँ ज्यान गयो होइन, जुन घाइते हुनुभयो नबिर्स्यौँ नै कसैले, 17,000 मारे बिर्से, त्योभन्दा अगाडि कति मारे बिर्से होइन, 62-63मा 19 जना मारे बिर्से, तर अहिले अस्ति मरेका 76 जना पनि बिर्से है। कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई केही बनाउन यो भनेका थिएन, यो भनेको देशका लागि, जनताका लागि र फेरि आन्दोलन गर्न नपरोस् भनेर भएको थियो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो पार्टीबाट हामीले केन्द्रीय सदस्य यताउता सबै कुराहरू पनि गर्दैछौँ। अब हामीले चाहिँ एउटा मात्र काम भनेको देशका लागि, जनताका लागि लड्ने र जुन नेपालका भनौँ न आत्मनिर्भर नेपाल महाअभियान भनेर प्रत्येक पालिकामा चाहिँ 300 रोजगारका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने भनेर हाम्रो जुन महाअभियान छ, गाउँ फर्क महाअभियान, देश फर्क महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान, निरोगी नेपाल महाअभियान, आफ्नो गाउँ आफै बनाऊ महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियान जुन छ त्यो महाअभियान गर्नका लागि मैले एउटा सङ्गठित हामीले गर्दैछौँ। सबैजना जोडिदिनु होला। अब भोलि बिहान घन्टीले जितेर बालेन प्रधानमन्त्री भएर यिनीहरू भएर देश बनाएछन्, दामी गरेछन्, राम्रो गरेछन् भने चाहिँ हामीले ताली बजाउँछौँ, भजन गाउँछौँ, बस्छौँ होइन।
पक्कै त
हामी मजाले हामी अब आफ्नै काम गर्छौँ, अब हामी उ लाग्छौँ।
मजाले
यति यिनीहरूले बनाएन भने चाहिँ हामी चाहिँ बनाइ छाड्छौँ भनेर चाहिँ लागेको।
चुनाव लड्छु भनेर उम्मेदवारी त दर्ता गर्नुभयो, तर निर्वाचन आयोगले तपाईँलाई स्पष्टीकरण सोधेको छ आज। त्यो चुनाव चिन्ह दुरुपयोग गर्नुभयो भनेर, दुईटा चुनाव चिन्ह आयो भनेर तपाईँलाई स्पष्टीकरण सोधिएको छ, यसबारेमा के भन्नुहुन्छ?
मैले भर्खर थाहा पाएँ है। अब स्पष्टीकरण सोध्यो भन्ने चाहिँ मलाई अघि थाहा पाएको थिएँ, तर किन भनेर चाहिँ भर्खर धन्यवाद हजुरलाई पहिला सुरु
थाहै छैन हामीलाई।
चुनाव चिन्ह दुरुपयोग भयो भनेर
है। अनि अब देशै दुरुपयोग गरे या होइन, अनि सत्तै दुरुपयोग गरे या होइन, पदै दुरुपयोग गरे है, अब युवा
अनि दाइ हो देशै दुरुपयोग नहुने, अनि एउटा जुत्ता उठाउँछ दुरुपयोग हुने कस्तो सरकार दाइ यार,
अनि युवाहरूलाई दुरुपयोग गरे, अस्तिको आन्दोलनलाई दुरुपयोग गरे होइन, देशको सम्पत्तिलाई दुरुपयोग गरे, हाम्रो वैद्यखानालाई दुरुपयोग गरे, हाम्रो युवा शक्तिलाई, बालुवाटारलाई यिनीहरूले दुरुपयोग गरे, यत्रो वर्ष गरे।
चोर यार। अनि
मैले चाहिँ कसरी के दुईवटा चुनाव चिन्ह भएर म त्यो पनि राम्ररी बुझेँ होइन खास।
स्पष्टीकरण 3 दिनभित्र बुझाइसक्नुपर्ने भनेर त्यो निर्वाचन आयोगले पत्र पठाइसकेको छ भन्ने कुरा आयो त तपाईँलाई आएन?
छैन, म त्यही खोज्दै थिएँ कि खोज्दै थिएँ मैले, म यो बुझ्नु पऱ्यो, यहाँबाट जाने बित्तिकै मेरो पहिलो काम चाहिँ के रहेछ भनेर बुझ्छु भनेर सोचेको थिएँ।
हामीलाई जानकारी छैन अहिलेसम्म।
अब म अब गएर बुझ्छु है। खास निर्वाचन अधिकृतलाई म एकचोटि फोन पनि गर्छु यो सकिने
अब थाहा बल्ल थाहा भयो हामीलाई थिएन।
सुन्नु न, अब तपाईँहरूको एजेन्डामा त एउटा चाहिँ गौमाताको संरक्षण भन्नुभयो भर्खरै।
बित्तिकै। हो,
रास्वपाको एकजना नेताले चाहिँ भर्खरै भर्खरै भन्दा पनि केही अघिको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ अहिले, गाई पनि अरू जनावर जस्तै हो, गाईको मासु खान पाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँले, के भन्नुहुन्छ?
त्यस्तो चोरलाई।
अब म चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु मित्र है। पहिला सुरु आफ्नै आत्मीय मित्र हुन् होइन, सबै मित्रै छन् त्यहाँ फेरि होइन, पुरानै साथी छन् सबैजना, अहिले लड्ने 80% त मेरै साथीभाइ छन् होइन। त्यही भएर भनौँ न, तर के भन्दाखेरि चाहिँ हजुरले के बुझिदिनु पऱ्यो भन्दाखेरि
गरेर सबै चाहिँ प्रक्रिया पुरा गरेर 12-15 लाख रुपियाँ खर्चिएर बसिरहेका छौँ। अब अहिले हामी रोडमा आइरहेका छौँ। अब यो युवाहरूको माग चाहिँ के छ भने जसरी पनि हामीलाई 5 वर्षको लागि कोरिया पठाइदिए, त्यहाँ 5 वर्ष सिप पनि सिक्छौँ, केही हाम्रो आर्थिक पनि उकास्छौँ र देशमा आएर हामी केही गर्छौँ, हाम्रा सन्ततिहरूलाई यहीँ बस्ने वातावरण मिलाउँछौँ भनेर भनेको छ। अब के यो हाम्रो माग पुरा गर्न तपाईँहरू पनि साथ सपोर्टमा हुनुहुन्छ त? हाम्रो माग पुरा हुन्छ हुँदैन के राय छ?
अब हुन्छ हुन्छ, कुनै पनि अब मेरो चाहना त तपाईँहरूलाई देशमै राखेर रोजगार दिने हो होइन, अहिले भर्खरैमा त्यो लेभलमा छैन है। त्यो भएको हुनाले तपाईँहरूलाई उता जानका लागि के गर्नुपर्छ, सरकारलाई भनेर हुन्छ, कहाँ गरेर हुन्छ, हामी त्यसका लागि लड्न तयार छौँ, जे गर्न पनि तयार छौँ। तपाईँहरूका लागि हामी नेता बनेको छ होइन, हामी आफूलाई केही चाहिएर होइन फेरि है, हामीलाई केही चाहिएर, हामीलाई खान नपुगेर, लाउन नपुगेर, केही नभएर हामी होइन।
हो, राइट। उहाँ 100% तपाईँहरूको साथमा हुनुहुन्छ होइन। तपाईँहरूको
साह्रै धेरै अन्याय भयो, युवाहरू सबै पीडित भए, युवाहरूलाई सधैँ गोली हानेर मारियो कि बेचियो कि सधैँ पीडित बनाइयो, यो हुँदैन। अब हामीले रोक्नुपर्छ, देशमा युवाहरू बस्न पाउनुपर्छ, विदेशमा गएर शान्तिसित काम गर्न पाउनुपर्छ भनेर हामी हो। तपाईँहरूमाथि अन्याय भएकै छ, 12,000 जना पीडित हुनुहुन्छ, बारम्बार परीक्षा लिँदै पैसा खाँदै गर्ने यिनीहरूको खेल हो, त्यो खेल पनि हुनु हुँदैन। पहिला हजुरहरूको व्यवस्थापन होस्, त्यसपछि बल्ल अर्को परीक्षा होस्, नभए परीक्षा हुनु हुँदैन होइन। पहिला त भएकाको त रेडी भएकाकोलाई लगोस् न होइन, 12,000 जनालाई चाहिँ मतलब नगर्ने, अनि फेरि परीक्षा लिएकोले पैसा खाइ गरेर त भएन नि त।
12,000 छन् कि 12,000 भएन नि हो।
अनि अर्कोलाई पनि तपाईँहरू यो किन पीडामा यो गर्नु चाहिँ किन पाप हो, अपराध हो भन्दाखेरि चाहिँ उहाँहरूलाई अब कि त हुँदै नभएको भए ल ठिकै छ, भएन ल यस्तै भयो, पास भइएन ल ठिकै छ भन्ने हुन्थ्यो होइन। कि त अर्को कुरा भनेको चाहिँ कि त अब भनौँ न त सरकारले गर्दै गर्दैन भन्ने नि हुन्थ्यो होइन।
यहाँ कोरिया जानको लागि
आश पनि देखाइरहेछ, गर्छु पनि भनिरहेछ, फेरि गर्दा पनि गरिरहेन। यो मान्छे त घरको न घाटको हुनुभयो नि त उहाँ त होइन र।
उहाँहरूलाई एकजनाले कोरिया
युवाहरूलाई न घरको बनायो न घाटको बनायो के होइन, न अरू केही सोध्न सक्नु भएको छ न यही गर्न सक्नु भएको छ कि। आत्महत्या गर्ने गराउँछ कि यिनीहरूले खास यस्तो गर्दाखेरि हो कि होइन भन्नु त? मान्छेहरूलाई पीडा दिन्छ नि त, मानसिक पीडा हो नि त यो भनेको होइन र, मानसिक पीडा हो नि त, यस्तै पीडाहरूले गर्दाखेरि त हो नि।
मानसिक पीडा हो। यहाँ बिए गर्ने कोरियाको नाम निस्केर बिए भएछ, लास्टमा यस्तो भएर बिए क्यान्सल भइसकेछ। यतिसम्म भएको छ कि गाउँ गाउँमा उहाँहरूले नाम निकालेर रमाइलो गर्नुभएछ, पार्टी गर्नुभएछ।
यथार्थ हो नि।
सुन्नु, उहाँले पार्टी गर्नुभएछ। अब अहिले त्यो पार्टीको पैसा पनि गयो,
ल ल ल
गयो
आफ्नो जिन्दगीको गाउँमा कोरिया जान्छ भनेर एउटा शान्ति साल पनि गयो। छोरी अब केटी पाएको, केटीले पनि छोडिदियो।
छोडिसक्यो। कहाँसम्म छ भने कोरियन भाषा पास गर्यो,
कति गाह्रो छ,
समाचार
अब यो केटालाई छोरी दिनपर्छ, पाल्छ मजाले, 2 लाख कमाउँछ, 5 वर्ष बस्छ आउँछ, राम्रै पाल्छ भनेर छोरी दिए, बिहे पनि गर्नुभयो कतिले।
यो सन्देश त्यो केटीसम्म पुगोस् है, यो सन्देश त्यो केटीसम्म पुगोस्।
अहिले कोरियै लगेन, बुढी र छोराछोरी पाल्न सकेन, डिभोर्स भइसक्यो अहिले।
डिभोर्स भइसक्यो कि गाह्रो छ, कसरी जाने कोरिया?
कि पैसा कमाएर पाल, होइन भने जान्छु नि त, पाल्न सक्दैन भने त बसेर भएन। स्थिति त्यहाँसम्म पुगिसकेको छ। 20-30 लाख रुपियाँ ऋणको भारी टाउकामा बोकिराख्नु परेको छ। अनि यसलाई चाहिँ अब हामी साथ सहयोग खोज्दै हिँडेका छौँ। अब हजुरहरूको भनाइ के छ, कसरी हाम्रो लागि लडिदिनुहुन्छ, त्यो पनि यहाँ प्रश्न पारिदिनु भयो।
अघि यसले नि बन्द गर भन्नु पर्दैन, पर्दैन।
नै तपाईँहरूको लागि हामी लड्न छ, तपाईँहरू लड्न तयार हो कि नै?
हामी होइन,
लड्न हामी लडिराखेका छौँ
हामी लड्न तयार नै
तपाईँहरू हेर्नु, हाम्रो
निरन्तर।
होइन, भोलिको दिनमा हामी सडकमा आएपछि तपाईँ आइदिनु भने हामी फेरि अगाडि हुन्छ, तपाईँहरू पनि लड्न आउनुपर्छ क्या।
हेर्नु, तपाईँहरूले होइन, यदि चुनाव हुँदैन भनेर तपाईँहरू आउनुहोस्, हामी तपाईँको
यहाँ आउनु
तयार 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 छ, हामी लड्न तयार।
साथमा छौँ, हामी लड्न तयार छौँ हो। किनकि हो तपाईँहरू सबै जे जति पनि हुनुहुन्छ होइन, पहिला सुरु तपाईँहरूको निकास होस् अनि बल्ल चुनाव होस् भन्नुहोस् न, हामीले लड्नको लागि रेडी छौँ हो। जेनजी सबै तपाईँहरूको साथमा छ।
अर्को कुरा, हाम्रा यहाँ अनसनमा 8 दिनदेखि बस्नुभएका, 8 दिनदेखि अनसनमा बस्नुभएका हाम्रा अजय सोडारी सर हुनुहुन्छ।
डाक्टर साहब म त बस्नु छ आज धेरै कुराहरू।
उहाँ पनि विगत यही समस्या झेलेर कोरियामा बसेर आएर अहिले यहाँ अनसनमा हुनुहुन्छ।
आऊ तपाईँहरू गर त,
जेनजीहरूका माग मुद्दा उठाएर माइतीघर मण्डलामा अनसनमा हुनुहुन्छ।
यहाँबाट गर त, अर्को वाला छैन।
हाम्रो विषयमा उहाँले के कति कुन क्षेत्रबाट गर्न सक्नुहुन्छ, कसरी कुन निकायबाट गर्न सक्नुहुन्छ र यो हाम्रो माग पुरा हुन्छ हुँदैन, के छ साथ सपोर्ट उहाँको, उहाँलाई पनि हामी केही कुरा राख्न।
सकिरहेको छ यो, म अर्को साथीबाट लागेको सबै।
अजयजी, हजुरको के छ त?
बिएसपीलाई न्याय यहाँ थप्ने बेला हो। तब यस्तो हो।
अजयजीको पनि सपोर्ट छ, किनकि जेनजी भनेको अजयजी हो होइन। उहाँले एकचोटि यो लडिसक्नु भएको छ, तपाईँहरूलाई सबलाई थाहा छ, उहाँलाई थाहा छ कि कसरी गएर हिट गर्ने हो। तपाईँ हामी हाम्रो साथमा आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ
ल
हेलो,
होइन। तपाईँहरूले यो भन्नुहोस् न, जबसम्म हामी 12,000को माग पुरा हुन्न तबसम्म चुनाव हुन दिन्न भनेर आफ्नो आफ्नो ठाउँमा रोक्नु त, भोलि बिहान तपाईँको माग पुरा हुन्छ हो कि भन्नु त?
ठिक छ, ठिक छ, ठिक छ। मसँग भोट माग्न आउने सांसदलाई म के क्वेसन गर्छु भने मेरो समस्याको समाधान, समस्या यो छ, समाधान गर्न सक्नु किन सक्नु भएन, अब पनि तपाईँले सक्नुहुन्न, त्यसरी तपाईँ सक्षम हुनुहुन्न, कि त समस्याको समाधान गर्नु पर्यो।
अब 6 महिना मात्रै छ कि उहाँको, फेरि 6 महिनापछि पाउनुहुन्न यो गर्न।
जेन्जीको बलिदानपछि बनेको सरकारले पनि त हाम्रो समस्याको समाधान गरेन नि त।
सकियो हो, त्यही भएर तपाईँ
हो,
तपाईँहरूले यत्रो दुःख गरेको मिहिनेत गरेको सबै यो 2 महिनामा भ्याइयो।
सकियो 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 खल्ली बल्ली हो।
सक्यो।
त्यही भएर 12,000 आफ्नो आफ्नो ठाउँमा उठ्नु, चुनाव हुन नदिनु। तपाईँहरूको माग जब पुरा हुन्छ तब चुनाव हुन्छ भने हामी तपाईँहरूको साथमा छौँ।
तपाईँहरू एकजुट हुनु पऱ्यो, हामी तपाईँको साथमा छौँ है, हाम्रो पूर्ण साथ समर्थन छ।
हामी तपाईँको साथमा छौँ।
अब उहाँको मैले भर्खरै स्वास्थ्य जाँच गर्दाखेरि उहाँको सुगर पनि कम भइसकेको छ, प्रेसर पनि कम भइसकेको छ है, हात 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 हाते हातै यस्तो भइसकेको छ।
हात हेर्नु न कस्तो भएको छ हात।
है। त्यही भएर आज 8 दिनमा उहाँको एकदमै जटिल अवस्था छ। सरकारको ध्यान जाओस्, सम्बन्धित निकाय सबैको ध्यान जाओस् र सबैजनाले चाहिँ उहाँलाई चाहिँ उ गरिदिनु पर्यो है।
यो अर्को हाल्छु।
ल बन्द गरौँ। अब 8 दिनदेखि अनसनमा हुनुहुन्छ।
ल अर्को हाल्नु।
हामी लगभग 11 दिनको अनसन सकेर म पनि अस्ति भर्खर एउटा सहमति सपति सम्झौता गरेर चाहिँ हामी बाहिर निस्केको थियौँ। अब हाम्रो जुन अजय सोडारीजी 8 दिनदेखि बस्दै गर्दाखेरि उहाँले जे जे माग राख्नु भएको छ र हामीले माग राखेको थियौँ जे जे, त्योहरू एउटै मागहरू छन्, त्यस्तो फरक केही पनि छैनन्। र जुन अस्ति हाम्रो सरकारले सहमतिमा के भनेको थियो भन्दाखेरि चाहिँ 15 दिनभित्र चाहिँ एउटा जति पनि जेन्जीहरू छन् उनीहरूलाई छोड्छु भनेको थियो होइन। तर अहिलेसम्म हाम्रो आज पनि साथीहरू जेलमा जानुभएको छ। अहिलेसम्म अलिकति 2-3 जना चाहिँ छुट्यो भन्ने खबर आयो होइन, अनि 1-2 सयजना छुट्यो भन्ने खबर आयो। तर हामीले 1-2 सयजनालाई छोड्न भनेको होइन, हामी सबैजनालाई 1100जनालाई नै छोड्न भनेको।
हामीले 11
अझै पनि 600-700 जना 800 जना जस्तो चाहिँ जेलभित्रै छन् भनेर खबर आएको छ। एकदम नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ पहिला सुरु। दोस्रो कुरा भनेको के छ भन्दाखेरि चाहिँ जुन हाम्रो सहमतिमा 1 महिना 15 दिनभित्र होइन प्रतिवेदन बुझाएको आयोगले 15 दिनभित्र हत्याराहरू 23 र 24 को दोषीहरूलाई कारवाही गर्ने भनेर सहमति भएको थियो।
कारबाही गर्छु भन्ने हो,
तर दोषीलाई कारवाही गर्नु त कहाँ कहाँ यिनीहरूले उल्टै उसैको समय अवधि बढाइदियो होइन, समय अवधि बढाइदियो।
बढाइदियो हो,
यो भनेको एकदम नालायकीपन हो। अब चुनाव आइसक्यो, अब कहिले अनुसन्धान गर्ने, कहिले कारवाही गर्ने, यो भनेको एकदमै नराम्रो कुरा हो है। हिजो गोली हान्नेहरू, हिजो मार्नेहरू, हिजो दमन गर्नेहरू आज खुल्लम खुल्ला हिँड्दै गर्दाखेरि चाहिँ जुन तरिकाले उसले गरेको छ त्यो एकदमै गलत कुरा हो है। त्यही भएर नेपाल सरकारको यो कुरामा एकदमै यथाशीघ्र ध्यान जाओस्, पहिला सुरु चाहिँ दोषीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढोस् भन्ने चाहन्छौँ। तेस्रो सम्झौतामा के थियो भन्दाखेरि हाम्रो चाहिँ अब अहिले पनि हजुरलाई मैले भर्खरै पनि देखाउन सक्छु, एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने होइन, उच्चस्तरीय छानबिन आयोग गरेर त्यसलाई तिनवटा काम गर्ने, 46 साल यता नेताको, कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्ने, यति दोषी देखिएमा सम्पूर्ण सरकारी प्रतिष्ठानहरू, नेताको नाममा भएका प्रतिष्ठानहरू सम्पूर्णको छानबिन गरेर कुनै पनि कारणले दोषी देख्यो भने त्यसलाई राष्ट्रियकरण गर्ने भनेर सहमति भएको थियो र नेपाललाई पुरै डिजिटलाइज गराउने काम गर्ने भनेको थियो। तर त्यो उच्चस्तरीय सहमति छानबिन आयोग अहिलेसम्म बनेको पनि छैन, अहिलेसम्म त्यसको बारेमा हामीले अपडेट पनि पाएका छैनौँ। चौथो बुँदामा हाम्रो सहमति के भएको थियो भन्दा विदेशमा भएकालाई मताधिकार दिन सम्पूर्ण कानुनी सम्पूर्ण व्यवस्थाहरू गरेर विदेशमा भएकालाई मताधिकार दिन पाउने गरेर चुनाव गर्ने भन्ने योजना थियो, तर त्यसमा पनि देखिएन। र संविधान संशोधन सुझाव समिति भनेर गठन गर्ने भनेको थियो, त्यो पनि अहिलेसम्म गठन भएको छैन। अनि यति भइसके पछाडि चाहिँ हामी आन्दोलनमा थियौँ, आन्दोलनमा दमन गरिसके पछाडि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि एकदमै उ भयो। त्यसपछि अनि यिनीहरूले जबरजस्ती जबरजस्ती गरेर गर्न थालेपछि हाम्रो अजय सोडारी भाइ आज 8 दिन भयो उनको। अहिले बिहान हिजो मैले प्रेसर चेक गर्ने बेला अहिले हाम्रो मेसिनहरू आउँछ, सामानहरू आउँदैछ, लगभग 90/50 40 जस्तो थियो, त्यो भनेको एकदमै कम हो। अहिले पनि फ्लुइड भोल्युमहरू एकदमै कम छ। हेर्नु आँखा यस्तो भइसक्यो, शरीर यस्तो भइसक्यो, ड्राईले गर्दाखेरि मुख यस्तो भइसक्यो, छालामा हेर्नुहोस् डिहाइड्रेसन भएर यस्तो भइसक्यो होइन, सबै कुराहरू।
कालो भइसक्यो, निलो भइसक्यो छाला हो।
अब तपाईँले त्यहाँ माग देखिराख्नु भएकै छ होइन, यो मागहरू तपाईँले हेर्न सक्नुहुन्छ, विदेश सरकारलाई मताधिकार, संविधान संशोधन होइन, अनि पछि यो जुन मागहरू छ, 6 बुँदे मागहरू छ, त्यही माग हो, त्यही माग राखेर बस्नु भएको छ।
हजुरकै माग हो कि त्यही नै माग हो, अरू माग त्यस्तो छैन।
आज युवाहरूको ज्यान जाँदा पनि न नेपालका मेन मेन मिडियाहरूको यसमा ध्यान पुगेको छ, न यो सरकारको ध्यान पुगेको छ, न कसैको ध्यान पुगेको छ, सम्बन्धित निकाय एकदमै कमजनाको ध्यान पुगेको छ। त्यही भएर उहाँको जीवन रक्षाका लागि, उहाँको माग पुरा गर्नका लागि र उहाँको माग, हाम्रा माग, सबैका माग भनेका चाहिँ यो आन्दोलनको मर्मलाई बुझ्नु पर्यो, समेट्नु पर्यो भन्ने कुराहरू। जेकालाई 76 जनाले ज्यान गुमाए, जेकालाई चाहिँ यत्रो विध्वंस भयो, जस चुनावका लागि थिएन। 84को चुनाव भए, 84मा चुनाव भइहाल्थ्यो, हामीलाई त्यो कुराहरूले फरक पर्थेन। तर आज जबरजस्ती यिनीहरूले गर्न खोज्दाखेरि चाहिँ एकदमै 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 बिग्रिएर यो अवस्थामा आज स्वास्थ्य पुगेको छ। अझै भनौँ न हामी पनि मर्न तयार हो, सबै कुरा गर्न तयार हो। यो कुरामा अहिलेसम्म ध्यान नजानु, अहिलेसम्म कसैले चासो नदेखाउनु, अहिलेसम्म सबैजनालाई चुनाव मात्रै लाग्नु र म आफै पनि चुनावमा हुँदा हुँदै पनि भाइको अवस्था देख्न नसकेर, भाइको अवस्था बुझ्न नसकेर म चाहिँ आज स्वास्थ्य उपचारका लागि आउन बाध्य भएका छौँ। र उनको स्वास्थ्य अवस्था पिसाब पनि भएको छैन, प्रेसर पनि एकदमै कम छ, शरीरमा एकदमै डिहाइड्रेसन छ, एकदमै गाह्रो अवस्था छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बेलैमा होस खुलोस्, भोलि आएन यो ज्यान गयो भने, उसलाई केही भयो भने हामी कोही पनि यहाँ चुप लागेर बस्नेवाला पनि छैनौँ। र अब हामी आन्दोलन गर्दा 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 गर्दै सकेसम्म अब हामी हजुरहरू जे भने पनि एउटा तरिकाले समाधानको बाटोमा जाऊँ।
अब हजुरलाई एक महिनाको 15 दिनको समयमा गर्छु भन्नुभएको छ, गर्नुहोला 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 भनेर हामी चाहिँ गऱ्यौँ र होइन हामीले हजुरहरूलाई साथ दिन भनेर जाने, तर हजुरहरूले चाहिँ हाम्रो कुराहरू व्यवस्था गर्ने, हाम्रो अनसनलाई यहाँ बसेको अजय सोडारीको अनसनलाई व्यवस्था गर्ने र सबै कुराहरू जुन भयो यो भनेको हाम्रो लागि साह्रै साह्रै नराम्रो कुरा हो, साह्रै दुःखद कुरा हो। यसको घोर भर्त्सना गर्न चाहन्छु र उहाँको जीवनको शीघ्र गर्नुहोला। र जति पनि जेन्जीहरू छौ, जति पनि साथीहरू छौ होइन, जति पनि देशभरबाट हेरिराख्नु भएको छ, खास के भुल्नु भएन भन्दाखेरि के के लागि माग थियो, के के लागि यत्रो ज्यान गयो, के के लागि यत्रो विध्वंस भयो, के के लागि यति ठुलो कुरा भयो भनेर सम्झिनु पर्यो। कसैलाई अब म समानुपातिकमा पऱ्यो भनेर मक्क छौ, कसैले मैले टिकट पाएँ भनेर मक्क छौ, कसैले के भयो भनेर मक्क छौ, तर जेका लागि यत्रो बलिदान भयो, जेका लागि यत्रो भयो, जेका लागि जेन्जी आन्दोलन भयो, जेका लागि यति धेरै कुराहरू भयो, त्यसका लागि चाहिँ हामी एकदम उछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ सबैजनाले हामीलाई साथ दिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई सबै कुराहरू गर्नु पर्यो। र यो अनसन भनेको ऊ एउटा मात्र हो है, घाइतेहरू शहीद परिवारहरू सबैजनाको पनि साथ चाहियो र सबैजना मिलेर जेका लागि परिवर्तन भएको त्यसलाई संस्थागत गर्नु पर्यो। पहिला निकास हुनु पर्यो अनि मात्र निर्वाचन हुनु पर्यो। यदि माग पुरानो हामी चुनावमा उठेछौँ होइन, हामी जित्छौँ पनि, हामी देशभर उठाउन पनि सक्थ्यौँ, तर नयाँ नयाँ शक्ति नलडौँ भनेर हामीले थोरै ठाउँमा उठाएको हो होइन। नभए नि हाम्रो आफ्नै जुत्ता चुनाव चिन्ह छ, आफ्नै सबै कुरा छ, यसबाट हामीले देशभरि 165 ठाउँबाट नै हामीले उठाउन सक्थ्यौँ।
60वटा ठाउँमा उठ्यो हो,
हाम्रो जेन्जीको थियो, सबै कुरा थियो, तर हामीले चाहिँ केही नयाँ साथीहरूले जितुन्, नयाँ नयाँ नलडौँ, नयाँ नयाँ मिलौँ भनेर चाहिँ हामीले थोरै केही ठाउँमा मात्र उठाएको छौँ। त्यति हुँदा हुँदै पनि हजुरहरूले हामीलाई व्यवस्था गरेर, अजयलाई व्यवस्था गरेर, जेन्जीकालाई व्यवस्था गरेर, मागलाई व्यवस्था गरेर जबरजस्ती नै गर्नुहुन्छ भने पनि हामी प्रतिकार गर्न लड्न तयार छौँ। याद रहोस् होइन, याद रहोस्, कसैले संसद पुनर्स्थापना गर्ने हिम्मत नगरोस्। र अर्को कुरा भनेको जुन मागहरू छन् र उसको जीवन छ, यसलाई अवमूल्यन प्रयास कसैले पनि नगरोस्। र आजैका दिनमा अहिले नै सकेसम्म छिटो देशैभरिबाट मिडियाहरूको पनि साथ होस् होइन, सोसियल मिडियाहरूको पनि साथ होस् होइन, वरिष्ठ व्यक्तित्वहरूको पनि साथ होस् र उहाँको आन्दोलनमा हामी सबैको एकबद्धता छ। म काठमाडौँ भएको उहाँसँगै 24 घन्टा यहीँ बस्थेँ, अलिकति उता बाहिर भएर मात्रै बस्नु नपाएको हो। त्यही भएर तपाईँहरू सबैजना आउनु होला, साथ दिनु होला। यो माग भनेका अजयको माग होइन, निकोलसका मात्र माग होइनन्, यी माग भनेका सम्पूर्ण नेपाली जनताका हुन्, सम्पूर्ण जेन्जी शहीदहरूका माग हुन्, घाइतेहरूका माग हुन्।
होल नेपाली जनताको माग हुन्।
हामीलाई कोही व्यक्ति प्रधानमन्त्री बन्नुहोस्, अर्को बन्नुहोस्, ऊ बन्नुहोस् मतलब होइन। हामीलाई मतलब भनेको देश बन्न पर्यो, जनता बन्न पर्यो, शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, रोजगार हुन पर्यो, त्यो सबै कुरा हुन पर्यो। हामीलाई त्योसँग मतलब हो। हामीले परिवर्तन पात्रमा खोजेको होइन, हामीले परिवर्तन प्रवृत्तिमा खोजेको हो। प्रवृत्ति परिवर्तन हुनु पर्यो र नयाँ नयाँ साथीहरू जति नै आउनु भएको छ, नयाँ सोच र नयाँ भिजन र नयाँ सङ्कल्प लिएर आउनु भएको छ, शुभकामना छ। र सँगसँगै चाहिँ हजुरहरूले यो कुरालाई व्यवस्था गरेर, यो आन्दोलनलाई व्यवस्था गरेर, जेन्जीलाई बिर्सेर, शहीदलाई बिर्सेर, घाइतेलाई बिर्सेर आफू र आफ्ना वरिपरिका मात्र गर्ने कामहरू नगरिदिनु होला र सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुरको स्वरभरि भन्नु न।
त्यो माग थियो, त्यो मागै पुरा नभइकन निर्वाचनमा जानु नि तपाईँहरू किन?
अब के भइदियो भन्दाखेरि चाहिँ अब अहिले भर्खरै कि सुरुमै हामीले खास 46 सालमा चाहिँ नयाँ संविधान लेख्न हुने होइन, 62-63मा थोरैजना बित्दा पनि नयाँ संविधान लेख्न हुने, अहिले पनि नयाँ संविधान लेखेर जाम जाम भन्ने खोजेको। तर उहाँहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब संविधान संशोधन समिति बनाऊँ होइन, त्यो समिति सुझाव समिति बनाए, त्यसबाट चाहिँ सुझाव लिएर त्यसपछि हामीले प्रदेशको कुरा, प्रदेश निर्वाचन कार्यकारीको कुरा र यो सबै कुराहरू समेटेर हामीले अगाडि बढौँ भन्ने कुराहरू गर्नुभयो। त्यसका लागि चाहिँ उहाँहरूले 15 दिनभित्र समिति गठन गर्छु भन्नुभएको थियो। आज 15 दिनभन्दा धेरै भइसक्यो, अहिलेसम्म पनि भएन। त्यही भएर हाम्रो एउटा टोली अब त्यसको लागि पनि आन्दोलनमा र त्यसको लागि पनि उसमा चाहिँ निस्किने अवस्था हुनसक्छ।
अब शान्तिपूर्ण आन्दोलन हुँदैन अब
आन्दोलनलाई त तपाईँ आफैले धोका दिए जस्तो देखियो नि त। यसरी यत्रो दिन अनसन बस्नुभयो, आमरण अनसन।
अब के भन्दाखेरि अब हामीले आन्दोलनबाट हाम्रो माग पुरा हुन्छ भने पनि, संविधान संशोधन हुन्छ भने पनि हामी त्यसको लागि तयार हौँ होइन, त्यसैमा नै हाम्रो फोकस हो। यदि जबरजस्ती गर्छन् र चुनावै र जनताकै साथमा चाहिन्छ भने पनि हामी चुनावै भए पनि हामी 125 ठाउँबाट लड्न जहाँबाट पनि तयार छौँ भनेर चाहिँ म एउटा त्यहाँनिर गएको हो। मैले धोका दिएको होइन। मैले एउटा मात्र कुरा भनेको चाहिँ मेरो एउटा मात्र कुरा भनेको चाहिँ यो मागलाई, यो आन्दोलनलाई यसैलाई संस्थागत गर्नका लागि आफैले सम्पूर्ण गरेर, चुनावहरू गरेर, सङ्गठन गरेर, सबै कुरा गरेर म लागिरहेको छु, लड्ने पनि छु।
नै, हाम्रो साथ छ।
म आफू संसद भएर ठुलै कुरा के के नहुने भन्ने कुरा नि होइन। जस्ट के भन्दा हाम्रो जे उद्देश्य छ, जे एजेन्डा छ हो, त्यो चाहिँ पुरा हुन पर्यो र संविधान संशोधन गराउनकै लागि अस्तिको त्यो कुराहरू माग पुरा गराउनकै लागि यिनीहरूले गरेर नि मै गएर भए पनि गर्छु भनेर नि म उठेको फेरि।
त्यहाँ गएर तपाईँ त्यो पनि बोल्नुहुन्छ।
यदि तपाईँले चुनाव भइहाल्यो, जितिहाल्नु भने तपाईँले के के काम गर्नु?
अब मेरा कुराहरू एकदमै क्लियर छन्, मैले के के गर्छु भन्ने कुराहरू हजुरहरूले पनि सबैलाई पुऱ्याइदिनु होला। म निर्वाचनमा आएको मेन कारण भनेको चाहिँ यो देशको म स्वास्थ्यकर्मी भएको हुनाले स्वास्थ्य समस्या मेजर समस्या हो हैन। मैले चाहिँ के गर्छु भन्दाखेरि एनी how सरकारी होस् प्राइभेट होस् एउटा बिमा व्यवस्था गरेर हुरेर अनि यसरी बिमा कम्पलसरी गरेर गरिबको निःशुल्क गरेर हरेक ठाउँमा स्वास्थ्य फ्री गर्न मेरो पहिलो र मुख्य जिम्मेवारी त्यसैका लागि चाहिँ हुनेछ। र कोही पनि मान्छेले पैसा नभएर मर्नुपर्ने जुन छ त्यसबाट चाहिँ मैले टाढा राख्नेछु, एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ देश आत्मनिर्भर नभएसम्म बन्दैन है। खानेकुरा लाउने कुरा विदेशबाट ल्याएर खाएर विदेशबाट ल्याएर लाएर हाम्रो देश बन्न सम्भव छैन। त्यही भएर देशको खाउँ देशको लाउँ भनेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँछु। नेपालमा उत्पादन हुने कुरा इन्डिया चाइनाबाट आउने कुराहरूलाई मैले कर बढाएर भए पनि नेपालीलाई सस्तो बनाउँछु। नेपाली उत्पादनको बजार ग्यारेन्टी गर्छु र नेपालबाट जुन निर्यात र आयातको जुन एकदम ठुलो 90%को 9 गुणा हाम्रो आयात छ हैन, एक गुणा मात्रै निर्यात छ, त्यसलाई चाहिँ मैले रोकेर आयात निर्यातलाई ब्यालेन्स गर्ने एउटा प्रयास गर्छु। अर्को कुरा भनेको चाहिँ संविधानमै संशोधन प्रतिनिधि सभामै आएर मैले कानुन लेख्ने काम हो। कानुनमा चाहिँ मैले प्रदेश खारेजका लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि हैन, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जेनजीहरूको रिहाईका लागिदेखि लिएर हैन, अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्रका लागि र यो देश जनता र धर्म बचाउनका लागि केही कानुनी उहरू छन्, बाधा अडचन छन्, त्यसलाई हटाउनका लागि नेपालको जल जङ्गल जडीबुटीदेखि सबै कुराहरू वैधानिक गरेर नेपालको आन्तरिक स्रोत सदुपयोग गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउनमा मेरो एउटा कानुन लेखनमा प्रयास हुनेछ। शिक्षा स्वास्थ्य निःशुल्क गर्नु, देशमा कृषि मार्फत या अन्य कुरा मार्फत रोजगारी सिर्जना गर्नु र मुख्य कुरा भनेको चाहिँ यो देश भनेको चाहिँ गरिब होइन भन्ने जुन सोचको समस्या छ नि त, देश गरिब हो गरिब हो भन्ने जुन सोच छ त्यो सोचलाई परिवर्तन गरेर देश गरिब होइन, शिक्षा गरिब हो, नीति गरिब भनेर मैले 5 कक्षामा पढ्दा ज्यान पाल्ने, 10 कक्षामा पढ्दा परिवार पाल्ने एउटा त्यो खालको शिक्षाहरू बनाउँछु। नेपालको प्रत्येक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाएर हरेक जिल्लामा विशेषज्ञ सेवाहरू पुर्याउँछु। प्रत्येक जिल्लामा मैले चाहिँ मेडिकल इन्जिनियरिङ IT संस्कृतहरू कलेजहरू खोल्छु। एक महिनामा के गर्ने, 3 महिनामा के गर्ने, एक वर्षमा के गर्ने पुरै खाकाहरू छ। एक महिनाभित्र मैले भ्रष्टाचार छानबिनको लागि म त्यसलाई अगाडि बढाउँछु। मैले 3 महिनाभित्र चाहिँ यो जुन लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई कारवाही गर्नका लागि म एकदमै निरन्तर रूपमा लड्छु हैन, र उनीहरूलाई न्याय दिनका लागि पैसा फिर्ता गर्नका लागि लड्छु। एक वर्षमा चाहिँ मैले एक पालिका 300 रोजगार गरेर 753वटा पालिकामा पुर्याउँछु। 3 वर्षमा एक वटा भनेर 21 लाखजनालाई रोजगार सिर्जना गर्न सकिन्छ। नेपालको स्रोतहरू सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, पानी, बिजुली, न्याय, सुरक्षा मैले 5-1 वर्षभित्र फ्री गर्न सक्छु भनेर मैले पहिला पनि भनेको छु हैन। त्यो कसरी गर्न सक्छु भन्ने कुराहरू पनि पहिला भनेको छु, फेरि पनि भनौँला। ओभरअल भन्नुपर्दा नेपाललाई चाहिँ हरेक नेपालीलाई मेरो एउटा मात्र चाहना चाहिँ नेपालको पानी सबै कुरा सदुपयोग गरेर देश धनी बनाएर एउटा स्वर्गको नमुना जस्तो देश बनाउँछु। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, संसारको गुरु राष्ट्रको रूपमा नेपाललाई सजाउँछु। र 1 नम्बर प्रदेशमा 0 to 8848 किलोमिटरवाला, 2 नम्बरमा विश्वको विधानसभा, हाम्रो 3 नम्बर प्रदेश हाम्रो यो बागमती प्रदेशमा हाम्रो चितवनमा हाम्रो भनौँ न यहाँनिर चाहिँ मैले एउटा पृथ्वीको त्यो खालको हो। अनि गोर्खामा मैले सर्वोच्च अदालतदेखि लिएर लुम विश्व शान्ति सङ्गठन, हाम्रो डोल्पामा चाहिँ हाम्रो यो जुन नासा जस्तो एउटा इन्टरनेसनल रिसर्च सेन्टर र धनगढीमा जुन मैले ब्याङ्कको मोडलहरू ब्याङ्क बनाएको छु त्यसलाई चाहिँ गर्छु। र ओभरअल भन्नुपर्दा यो देशलाई चाहिँ सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउँछु र यसका लागि हाम्रो क्लियर खाका, क्लियर रणनीति, क्लियर प्लानिङहरू छन् र यहीँबाट संसारभरि सत्य के हो, शान्ति के हो, ज्ञान के हो, ध्यान के हो, सबै कुरा फैलाउन आउने भूमि बनाउँछु। नेपाललाई गुरु राष्ट्र बनाउनका लागि नेपालमा संस्कृत भाषा र गुरुकुलीय परम्परालाई विकास गर्छु र राजस्व देवस्व दुवै परम्परा मार्फत संसारको सबभन्दा खुसी, संसारको सबभन्दा आनन्द हुने, ज्ञान खोज्न आउने, ध्यान खोज्न आउने, तप खोज्न आउने यो खालको देश चाहिँ म बनाउँछु।
सबै कुरा तपाईँ एकजनाले जितेर पुरा हुन्छ?